नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देशमा चरम राजनीति भयो भन्दै हामी राजनीतिको विरोध गर्छौँ, नेताहरूको खेदो खन्छौँ। अहिले पनि यस्तै गरिरहेका छौँ। तर यहाँ हिजोदेखि आजसम्म पनि चुनाव लागेपछि झोला र झन्डा बोक्न मरिहत्ते गर्न छाडेका छैनौँ। यहाँ स्वतन्त्र जनताभन्दा कार्यकर्ता पङ्क्तिको दबदबा छ। त्यसैले देशलाई समृद्ध बनाउने, जनतालाई सुखी र खुसी बनाउने भन्दा सत्ता बनाउने गिराउने खेलचाल चलिरहेको छ। नेताहरू सत्ता, शक्ति अनि पैसाका लागि मरिहत्ते गरिरहेका छन्। पुराना जनताका खबरदारी गरिएका नेता हुन् वा फोहोरी राजनीति सफा गर्छौँ, वैकल्पिक राजनीतिको नेतृत्व गर्छौँ भन्दै नयाँहरू नै सबैको ध्यान सत्तामै केन्द्रित छ। अहिले पनि देशको अर्थतन्त्र डामाडोल नै छ। हजारौँ हजार सहकारीबाट लाखौँ लाख जनताको खरबौँ पैसा डुबेको छ। सहकारीबाट पीडित बनेका लाखौँ नागरिकको पीडा जस्तै लघुवित्तको लुटले समेत धेरै घर न घाटको बनेका छन्। यता नागरिकको पीडा कम गर्ने भन्दै नेताहरू कसरी शक्तिशाली बन्ने, सत्तामा बसेर राज्यकोषमाथि लुट मचाउने भन्नेमै केन्द्रित छन्। लामो सत्ता यात्राको सपना देखेर गठबन्धनको गठजोडमा मिसिएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत सत्ताको खेलाडी बन्दै गर्दा काङ्ग्रेसले उठाइरहेको सहकारी ठगीको पेचिलो मुद्दा र सधैँको अन्यलताका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। विगतमा हामी आत्मनिर्भर मात्रै थिएनौँ, विदेशमा कतिपय खाद्यवस्तु निर्यात समेत गर्थ्यौँ। तर आज देश धान्न विदेशमा पसिना पोखिरहेका नेपालीले पठाएको रेमिट्यान्सको भर पर्नुपर्नेछ। हामी आत्मनिर्भर होइन, परनिर्भर बनिरहेका छौँ। चरम राजनीतिले गाँजेको हाम्रो देशमा अझ पनि नेताहरू सत्ता बनाउने अनि गिराउने फोहोरी खेलमै व्यस्त रहँदा नागरिकको दिनचर्या नै कष्टकर बनिरहेको छ। भ्रष्टाचार, सुन तस्करी, सरकारी जग्गा हिनामिना हुँदै अहिले त नेताहरू सहकारी ठगीमा संलग्नताको आरोपसहित बदनाम बनिरहेका छन्। फोहोरी राजनीति सफा गर्ने भन्दै राजनीतिमा होमिएका रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी काण्ड र काङ्ग्रेसले उचालेको एजेन्डाले नयाँ शक्ति भन्नेहरूलाई नै गिज्याइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। यति बेला देशको राजनीति तीन ध्रुवमा विभाजित छ। एउटा धारको अर्थात् सत्ताधारीको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरिरहेका छन्। दोस्रो धार अर्थात् प्रतिपक्षी भूमिकामा नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टीका नेताहरू छन्। तेस्रो धारका रूपमा अर्थात् अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाउँदै राप्रपाले राजा र हिन्दू राष्ट्रसहितको व्यवस्थाको आवाज उठाइरहेको छ। सदनदेखि सडकसम्मै राप्रपाले आफ्नो एजेन्डा स्थापित गराउन दबाब बढाइरहेको छ। राजनीतिको कोर्स फेरिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला चौतर्फी घेराबन्दीमा छन्। रवि र उनी मुछिएको सहकारी घोटाला काण्डलाई उचालेर अहिले प्रतिपक्षी दल काङ्ग्रेसले एक सूत्रीय एजेन्डा नै बनाएर प्रहार गरिरहेको छ। विवादित व्यवसायी सहकारी ठगीका मतियार जीबी राईसँगको सहकार्यमा विगतमा खोलिएको ग्यालेक्सी 4K टेलिभिजनका कारण र यहाँको साझेदारीका कारण रवि सबैभन्दा बढी विवादको भुमरीमा फँसेका छन्। विगतको आफ्नै कर्मले पश्चाताप गर्नुपर्ने अवस्थामा आइपुगेका रवि अहिले चौतर्फी घेराबन्दीमा पारेर आफ्नो पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको छ भन्ने अवस्थामा छन्। गत शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेले वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेले नयाँ मान्छे आएको चित्त नबुझाएको, रासोपालाई सिद्ध्याउने षड्यन्त्र भइरहेको भन्दै गुनासो पोखे। रासोपालाई सिद्ध्याउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सकाउने तागत कसैसँग नभएको दावी गरेका लामिछानेले देशलाई सुशासनको बाटोतर्फ अघि बढाउन रासोपालाई थप शक्तिको खाँचो रहेको भन्दै भोट आफ्नो पक्षमा पार्ने भरपूर कोसिस गरे। मिसन 84मा लागेदेखि नै रासोपाको अवस्था बलियो हुने देखेर बाधा पुर्याउन अहिलेदेखि नै प्रयास भइरहेको भन्ने अभिव्यक्ति बेला बेलामा रासोपाका नेताहरूले दिँदै आएका छन्। रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछाने त षड्यन्त्र भइरहेको भन्दै चनाखो हुँदै सचेत भएर अघि बढ्नुपर्ने बताउँछन्।
वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ, कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ। जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु।
सिङ्गो सरकार अनि सत्ताधारी दलहरू रविलाई सहकारी काण्डबाट चोख्याउने खेलमा लागेका छन्। सरकारको तर्फबाट अनुसन्धान बारेको वस्तुस्थिति सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी घोटालाको आरोपमाथि छानबिन आवश्यक नहुने बताइसकेका छन्। यता विवादमा मुछिएका रवि नै 3 दशकसम्म देश सक्ने काङ्ग्रेसले माग्दैमा राजीनामा दिनुपर्ने अवस्था नभएको भन्दै आफूलाई विवादित बनाइएको घोटालामा संलग्न नभएको दावी गरिरहेका छन्। हुन त रासोपा सभापति रवि मात्रै नभएर उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, रासोपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी अनि गृहमन्त्री रवि पत्नी निकिताको नाम समेत सहकारी घोटालामा मुछिएको छ। बचतकर्ताको पैसा हिनामिना गरेर सहकारी डुब्दै गर्दा यही सहकारी काण्डले रासोपाको राजनैतिक भविष्यमा प्रश्न उब्जाइरहेको छ। नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रविमाथिको सहकारी घोटालाको उजुरी र उठेको प्रश्नमाथि संसदीय छानबिन समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्ने माग गरिरहेको छ। सिङ्गो काङ्ग्रेस नै यो माग र मुद्दामा एकमत छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त रासोपा सांसद ढाका कुमार श्रेष्ठमाथि आरोप लाग्न साथ 72 घण्टाभित्र हटाइएको कुरालाई स्मरण गराउँदै गृहमन्त्री लामिछानेलाई विगतमा आफैले थालेको सुशासनको अभ्यास पछ्याउन चुनौती दिएका छन्। विगतमा ढाका कुमार श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेरे भन्ने अडियो बाहिरिएको थियो। रासोपाले सुशासनको उदाहरण प्रस्तुत गर्ने नाममा कुनै प्रमाण, कुनै डकुमेन्ट नभए पनि सांसद पदबाट बर्खास्त गर्यो। सांसदलाई आरोप मात्रै लाग्दा उसको पद बर्खास्त गर्नुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौं प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भन्ने यो कस्तो लोकतान्त्रिक पद्धति हो भन्दै काङ्ग्रेसले यति बेला रविमाथि गम्भीर प्रश्न उठाइरहेको छ।
गम्भीरतापूर्वक तपाईहरूले प्रश्न गर्नु जरुरी छ। नयाँ दल जुन दलबाट गृहमन्त्री पनि भन्नुभएको छ, त्यो दलले इलाममा आएर उभिएर भन्दै गर्दा भनिरहेको हुन्छ सङ्घीयताप्रति प्रतिबद्ध छ, सङ्घीयता कार्यान्वयन गर्ने कानुनहरू बनाउँछ, हामी यहाँको पहिचान बुझ्छौँ, तपाईँको पहिचानलाई मान्छौँ। सामान्य रूपमा सहकारी ठगीमा कोही संलग्न छ कि छैन भनेर आरोप हुनु एउटा कुरा हो, आशंका हुनु एउटा कुरा हो, तर प्रमाणित कुरो होइन। सहकारी ठगी चाहिँ संसदीय छानबिन गरिराखेर पुष्टि गर्न सकिने हो र होइन भनेर पुष्टि गर्नुपर्ने विषय हो। तर सङ्घीयता उपरको ठगी, हाका हाकी ठगी नयाँ दलले गरेको छ। इलाममा आएर कसैले सङ्घीयताप्रति प्रतिबद्ध छु भन्छ भने बझाङमा प्रदेश सभाको उम्मेदवार खडा किन छैन? एउटै प्रश्नको उत्तर माग्नुहोस्, यति मात्रै। कोही नयाँ दलमा कुदिरहनु भएको छ, भनिरहनु भएको छ हामी प्रतिबद्ध छौँ सङ्घीयताप्रति, प्रतिबद्ध छौँ पहिचानप्रति, अनि प्रदेशमा बझाङमा पनि चुनाव त भइरहेको छ, तर त्यहाँ उम्मेदवार किन खडा हुनु? त्यसैले यो चाहिँ के हो भन्दाखेरि भने हाकाहाकी खुलेआम सङ्घीयताको सन्दर्भमा ठगी भएको अवस्था हो। सिद्धान्तको गम्भीर सङ्कटमा रहेको त्यो दलले सहकारी ठगीको सन्दर्भमा त हामीले भनिआएका छौँ कि सहकारी ठगीको जे प्रश्न छ, यो प्रश्न उब्जिरहेको बेलामा त्यो दलले के भन्छ छोडिदिनुहोस्, मतदाताले मत दिँदै गर्दा सोचिदिनुहोस्। नेपाली कांग्रेस पार्टीको महामन्त्रीले गृहमन्त्रीजी सहकारी ठगीको तपाईँ दोषी नै हो भनेर म भन्दिनँ, तर यति चाहिँ हामी भन्छौँ कि तपाईँको सन्दर्भमा जे प्रश्न उठेको छ यो गम्भीर छानबिन हुनुपर्छ। तपाईँहरूलाई सम्झना छ नयाँ दलमा हिँड्नुभएका साथीहरू, ढाका राम श्रेष्ठ नाम गरेको मान्छेको सम्झना छ? ढाका राम श्रेष्ठले टेलिफोनमा यही बिर्तामोडका दुर्गा प्रसाईजीले भन्नुभयो अरे कि उनले पैसा 2 करोड मागे अरे भन्दै गर्दा कुनै प्रमाण थिएन, कुनै डकुमेन्ट थिएन, उनलाई सांसद पदबाट बर्खास्त गर्नतर्फ लेखेर दियो। ए कस्तो लोकतन्त्र, ए कस्तो न्याय! सांसदलाई आरोप मात्रै लाग्दै गर्दा उसको पद बर्खास्त हुनुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौं प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भनेर भन्ने यो कस्तो लोकतान्त्रिक पद्धति हो?
गफमा यति बेला प्रधानमन्त्री, मन्त्रीदेखि सबै दलका नेताहरू सुशासन र इमान्दारिताको बखान गरिरहेका छन्, तर व्यवहारमा आफू जतिसुकै विवादित भए पनि बच्ने प्रयासमा छन्। नजिककाहरूलाई जोगाउन दौडधुप गरिरहेका छन्, गरिँदैछ। अनि देशलाई समृद्ध बनाउन, नागरिकलाई खुसी सुखी बनाउन राष्ट्रवादी देशभक्त एकजुट हुनुपर्ने बताइरहेका छन् नेताहरू। अरूको हातमा सत्ता हुँदा बर्बादीको बखान गर्नेहरू अब सब ठिकठाक हुने, देशले निकास पाउने भन्दै जनता झुक्क्याउने काममा मस्त व्यस्त छन्।
सरकारमा अहिले नयाँ समीकरण बनेको छ। यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने यी अभिभाराहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने। देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औं शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय नसुहाउने कुरा हो। त्यसकारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ। सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊँ, यसलाई सबल बनाऊँ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ। यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। साम्प्रदायिक विद्वेष भड्काउने कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ।
चाहे प्रधानमन्त्री प्रचण्ड हुन् वा सत्ताका माहिर खेलाडी एमाले अध्यक्ष ओली अनि कांग्रेस सभापति देउबा, अहिले भागबण्डा नमिल्दा बिच्केका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अनि गृह तथा उपप्रधानमन्त्री समेत रहेका रासोपा सभापति रवि, जो कोही माथि पनि प्रश्न उठ्दा निष्पक्ष छानबिन हुनुपर्छ। आफूमाथि उठेका विवाद प्रश्नको सामना गर्न नसक्ने, छानबिनको दायरामा आउनै नचाहनेले सुशासन र भ्रष्टाचारी तह लगाउने गफ गरेको अलि सुहाएन कि जनजनले प्रश्न गरिरहेका छन्। विगतका नेताहरू फोहोरी राजनीतिमा चुर्लुम्म डुबे भन्ने नयाँहरू समेत यति बेला सत्तादेखि सत्तासम्मकै यात्रामा खप्पिस बन्दैछन्। सत्ता जोगाउने अनि गिराउने फोहोरी राजनीतिले गरिब निमुखाको चुलो बाल्नै धौधौ बन्ने अवस्था कहिलेसम्म? आखिर राजनीतिको मारबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। उत्पादनमा होइन, घर जग्गामा गएर सहकारी अनि बैङ्कको पैसा फसेको छ। उच्च शिक्षा अनि बाध्यताको रोजगारीले परदेशिनेहरूसँगै देशको ठूलो धनराशि विदेशिएको छ। देश नै ऋणमा चल्दै गर्दा 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर, 87,000 बढी निजामती कर्मचारी, नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारीलाई राज्यकोषबाट तलब भत्ता दिनुपर्ने अवस्था हामीमा छ। सयौं सांसद र सयौं मन्त्री विदेशमा पसिना र श्रम बेचेका नेपाली र गरिखानेहरूलाई सधैँ शास्ति र समस्या कहिलेसम्म? बाँकी हेरौँ यो रिपोर्टमा। उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5 हजार युवा युवती परिवारको काख छाडेर विदेश उठ्दा समेत सरकार बेखबर छ। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासकहरू दङ्ग छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर Australia, Canada, Norway, Denmark, UK, New Zealand लगायतका देशमा परिश्रम पोखिरहेका छन्। उच्च शिक्षाको बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेनपावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको कुनै ग्यारेन्टी छैन। वार्षिक 5-6 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्ने सरकार रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको लास बाकसमा नेपाल भित्रिने बारे गम्भीर र चिन्तित छैन। अहिले पनि दिनमा 3 देखि 4 जना युवाहरूको शव नेपाल आइरहेको छ। असफल राजनीतिक व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गर्यो। त्यही असफल राजनीतिक नेतृत्वको स्वार्थी सोचले देश कंगाल बनेको छ। अब करिब 1 करोड हाराहारीको संख्यामा विदेशीका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था चाहिएको छ।
अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ। तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। एउटा कुरामा हाम्रो कमिटमेन्ट छ, यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात त्यस कारणले घटाउने र व्यापार वृद्धि गरेर निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्छ भन्नेमा हामी छौँ र यो दिशामा हामी अहिले गम्भीर भएर काम गरिराखेका छौँ। र यो अहिलेको जुन हाम्रो गति छ त्यो गतिलाई अझ बढाउन पर्छ भन्नेमा हामी दृढ छौँ र हामी अझै ठोस एवं प्रभावकारी कदमहरू दृढतापूर्वक अगाडि बढाउनेछौँ।
सिङ्गो 1 करोड 20 लाख बढी युवाहरूको भविष्य सुनिश्चित गर्ने व्यवस्था र सोच भएको नेताको खोजी भइरहँदा उच्च शिक्षाको बहानामा रोजगार बन्नकै लागि युवाहरू विदेश उड्न बाध्य भएको गुनासो गरिरहेका छन्। नेपालमै केही गरौँ भन्दै व्यवसाय गर्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा छन्। बजारमा पैसाको हाहाकार छ। बैंक सहकारीदेखि ठूला इन्भेस्टमेन्ट कम्पनीदेखि व्यक्तिगत रूपमा समेत ठूलो पैसा घर जग्गामा फसेको छ। अझ उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा 5.5 लाख युवाले देश छाड्दा उनीहरूसँगै करिब 4 खर्ब रुपियाँ विदेशिएको छ।
हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी नागरिक उत्पादन गर्नका निम्ति नेपालमा उच्च शिक्षा दिइरहेको अवस्था हो भने त्यही अनुसार बुझ्नु पर्यो। नेपालमा उपयोगी नागरिक उत्पादन गर्नका निम्ति हामीले उच्च शिक्षा दिइरहेको हो अथवा उच्च शिक्षा दिने परिस्थिति बनाएको हो भने हाम्रो उच्च शिक्षा हाम्रो मौलिकतासँग कहाँ जोडिएको छ, हाम्रो स्रोतसँग कहाँ जोडिएको छ, हाम्रो आर्थिक समृद्धिसँग कहाँ जोडिएको छ? हाम्रो स्रोतलाई चिनाउन नसक्ने युनिभर्सिटी एजुकेसनले हामीलाई चाहिने हाम्रो स्रोत उपयोग गर्न सक्ने नागरिक हामीले प्राप्त गर्न सक्छौँ? हाम्रा लागि चाहिने डाक्टरको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने इन्जिनियरहरूको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने अर्थशास्त्रीहरूको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने समाजशास्त्री अथवा हाम्रो लागि चाहिने शिक्षा के भने त्यसलाई शिक्षा शास्त्री कति हो? देशको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने दायित्व कसको हो त? नागरिकले, अभिभावकले पढाइदिएको बच्चा विदेश नगएर देशमै बसेर देशको अथवा राज्यको निर्देशन बमोजिम काम गर्न सक्छ या सक्दैन? देशले लगानी गरेर बनाएको जनशक्ति, योग्यता हासिल गरेको व्यक्तिलाई मात्रै राज्यले निर्देशित गरेर अनिवार्य ढङ्गले देशभित्र बस्नुपर्ने स्थिति निर्माण गरेर हामीले आफूलाई आवश्यक जनशक्ति प्रयोग गर्न सक्ने स्थिति बन्न सक्छ। त्यस हुनाले उच्च शिक्षा राज्यको दायित्व यस कारणले हो कि उच्च शिक्षाबाट मात्रै देशलाई आवश्यक पर्ने जनशक्ति प्राप्त हुन सक्छ। फेरि उच्च शिक्षा औपचारिक मात्रै हुन्छ भन्ने छैन, उच्च शिक्षा अनौपचारिक पनि हुन्छ।
उच्च शिक्षाको बहानामा दिनौ 5000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले भन्ने गरेका छन्, नेपालमा रोजगारीको अवसर नभएकाले विदेशिनु रहर नभई बाध्यता बनेको छ। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार बनेकाहरू समेत सन्तुष्ट छैनन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नआउने चिन्ताले सताएको छ। भूतपूर्व बनेकाहरूलाई पेन्सन के होला भन्ने चासो छ। देशका शिक्षक शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बनिरहेका छन्। राजनीतिक वृत्तमा निराशा र कुण्ठा, युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड छ। तर हाम्रा नेता अनि मन्त्रीहरू देशमा केही छैन, राजनीतिज्ञ खत्तम भए भन्ने नकारात्मक सोचलाई सम्भावना र अवसरका रूपमा बदल्न सकिने जिकिर अझ पनि गरिरहेका छन्। यो सुनौ।
बजारमा तरलताको या लगानी योग्य चाहिँ पुँजी हामीसँग छैन भनेर बहस गर्थ्यो, चिन्ता गर्थ्यो। आज फेरि हामी आज ब्याङ्कर साथीहरूले, तपाईँहरू कोषका साथीहरूले, गभर्नरले, राष्ट्र ब्याङ्कले आज लिक्विडिटी बढी भयो बजारमा भनिरहेको छ, लगानी गर्ने क्षेत्र खोजिरहेको छ। यो त राम्रो कुरा हो, तर फेरि अर्को नयाँ समस्या आयो। भन्दा समस्याभन्दा बाहिर हामी को छौँ? हिजो तरलताको समस्या, आज तरलता बढी भयो। फरेन करेन्सी रिजर्भको समस्या थियो हिजो, आज बढ्यो। 12, 13, 14 महिनाभन्दा हामी रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो। त्यस अर्थमा चाहिँ हामी समस्याभन्दा बाहिर त हामी कहिले पनि हुँदैनौँ। त्यो समस्या जसले समाधान गर्न सक्छ, आफ्नो समकालीन समस्या, आफ्नो संस्थामा परेको, देशमा परेको समस्या, त्यसलाई हल गर्न सक्ने मान्छेलाई नै इतिहासले सम्झन्छ। नत्र हामी एभरेज समस्या बताउने, समस्याको पछि हिँड्ने, समाधान कसले गर्ने भन्दा चाहिँ अरू कसैले गर्ने, भाग्यवादमा विश्वास गर्ने हुन्छ। भाग्य अरू कसै कोही शक्तिले गरिदिन्छ, या अन्तर्राष्ट्रिय सुधार आयो हामी सुधार होला, या कसैले गर्यो भने हामी आफैले गर्ने हो आफ्नो संस्थाको सुधार, आफ्नो मन्त्रालयको, आफ्नो सरकारको, आफ्नो समाजको, आफ्नो देशको गर्ने हामी नै हौँ। त्यस अर्थमा यो खालको आत्मविश्वास पनि यहाँहरूसँग रहोस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ, हामीले गर्ने हो।
राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा छन्। विगतका शीर्ष अनि ठूला दावी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजेको चितवन 2 को उपनिर्वाचनमा रासोपा सभापति रवि लामिछाने र कांग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेको जितले आफै देखाएको छ। र पनि राजनीति अझसम्म पनि ट्र्याकमा देखिएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीको दबदबा अनि महँगीको मार हट्दै हटेन। राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई जनप्रतिनिधिका रूपमा, प्रदेश र सङ्घमा 884 जनालाई सांसदका रूपमा राजनीतिक रोजगारी दियो। प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर सयौंले मन्त्रीका रूपमा झन्डा फहराउँदै सरकारी कोषमाथि हैकम जमाउन पाए। अझ नेताका आफन्त, नातागोता, झोला झन्डाको पछि लाग्ने हजारौं हजार कार्यकर्ताले राजनीतिक भर्तीका नाममा तलब भत्ता बुझिरहेका छन्। के जनतामा शान्ति, सुशासन र विकासको गफ छाँटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाई गर्नका लागि मात्रै हो त राजनीतिक परिवर्तन? गणतन्त्रले जनताको जनजीविकामा परिवर्तन ल्याउँदै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने हो कि राजनीतिक कर्मीलाई मात्रै पद, शक्ति अनि पैसा कमाउने अवसर? जनजनले नेता र नेतृत्वमाथि असन्तुष्टिसहित प्रश्न गरिरहेका छन्। सत्ता बनाउने अनि गिराउने खेलमा अल्झिएका नेताहरू विपन्न किसान अनि वित्तीय लुटमा पिल्सिएका नागरिकको पीडामा मलमपट्टि लगाउन तयार नै देखिएका छैनन्। बरु गरिबी र अन्योलता बढाएर अभाव दबावमा राजनीति गरिरहेका छन्। भुइँ मान्छेका गुनासाहरू अनि माग मुद्दा देश र जनताका लागि काम गर्न अग्रसर भएको दावी गर्ने प्रधानमन्त्री प्रचण्डसँगै गृहमन्त्री रविले किन सुनेनन्? सरकारसँग हार गुहार गर्दा गर्दा हुँदा खाने अनि गरी खानेहरू थाक्न र बिचौलिया मालामाल हुने अवस्थाको अन्त्य जनजनले खोजिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना जानकारी भएमा, सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।